प्रतिनिधि सभाको 165 मध्ये 80 ठाउँको नतिजा सार्वजनिक, कसले कहाँ जित्यो सम्पूर्ण जानकारी। निर्वाचित हुनु भनेको विजय हुनु नभएकाले जाँच दिन जान आफू सक्षम मात्रै भएको रवि लामिछानेको भनाई। गोर्खा 2मा झण्डै 14,000 मतान्तरले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विजयी। नवलपरासी पूर्व 1बाट काङ्ग्रेसका नेता शशाङ्क कोइराला विजयी। धनकुटाबाट राजेन्द्र राई निर्वाचित, सुनिल थापा पराजित। कमल थापा र डिनालाई हराउँदै सांसद बने दीपक सिंह। डडेलधुराबाट प्रदेश सभामा माओवादी केन्द्रका खगराज भट्ट निर्वाचित। रौतहट 1बाट एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल निर्वाचित। रन्जु दर्शनाको जनामत प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रन्जु दर्शनाको जमानत जफत। यो जित नभएर जिम्मेवारी भएको तुलसीमा कार्कीको भनाई। तनहुँ 1बाट काङ्ग्रेसका रामचन्द्र पौडेल निर्वाचित। खोटाङमा माओवादीका रामकुमार राई विजयी, एमालेका विशाल भट्टराई पराजित। चितवन 1 खमा एमालेका जगन्नाथ थपलिया विजयी। देवी ग्याउलीलाई हराउँदै चितवन 2 खमा काङ्ग्रेसका उत्तम जोशी विजयी। कैलाली 1-1मा नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी विजयी। आदित्य नारायण झाले काठमाडौँमा दर्शकहरू नचाउने। चीनमा रेकर्ड संख्यामा कोभिड संक्रमित बढ्दै। र एन्फाद्वारा मुख्य प्रशिक्षकको दरखास्तका लागि आह्वान। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्त्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 80 वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार काङ्ग्रेस 29, एमाले 18, माओवादी केन्द्र 9 र एकीकृत समाजवादी 7 ठाउँमा विजयी भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी 6, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 3 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा 2 ठाउँमा विजयी भएको छ। जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय जनमोर्चा, नागरिक उन्मुक्ति पार्टी र नेपाल मजदुर किसान पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन्। स्वतन्त्र उम्मेद्वार भने एउटा क्षेत्रमा जितेका छन्। चितवन क्षेत्र नम्बर 2बाट भारी मतान्तरले विजयी भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू जनतालाई जिताउने जाँच दिन गइरहेको बताउनु भएको छ। चुनाव जितेपछि सामाजिक सञ्जाल मार्फत विज्ञप्ति जारी गर्दै लामिछानेले राजनीतिमा निर्वाचित हुनु भनेको विजय हुनु नभएको बताउनुभयो। यो त जाँच दिनका लागि सक्षम हुनु मात्रै हो। म आजबाट जाँच दिन जाँदैछु, जसको नतिजा 5 वर्षपछि मात्रै आउँछ, उहाँले भन्नुभयो। लामिछानेले अहिले कुनै पनि र्याली नगर्ने भन्दै चितवन 3 का 3वटा स्थानमा धन्यवाद र्याली गर्ने जानकारी दिनुभएको हो। उहाँले धन्यवाद र्यालीमा फुलमाला र अबिर केही पनि नलाउने पनि बताउनु भएको छ। प्रतिनिधि सभा गोर्खा क्षेत्र नम्बर 2मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारी मतान्तरले विजयी हुनुभएको छ। 26,103 मतान्तरसहित दाहाल विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी 12,637 मत ल्याएर पराजित बन्नुभएको हो। नेकपा एमालेका अब्दुल मिया भने 7,393 मतसहित पराजित बन्नुभयो। गोर्खा 2मा 54,031 मत खसेको थियो। तीमध्ये 50,907 सदर र 3,124 बदर भएको थियो। नवलपरासी पूर्व क्षेत्र नम्बर 1बाट नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला निर्वाचित हुनुभएको छ। उहाँले 27,067 मत प्राप्त गर्दै नेकपा एमालेका उम्मेद्वार कृष्णप्रसाद पौडेललाई पराजित गर्नुभएको हो। पौडेलले 25,047 मत प्राप्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका राजन गौतम 24,005 मत ल्याउँदै तेस्रो स्थानमा रहनुभयो। धनकुटा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको छ। राईले काङ्ग्रेसका उम्मेद्वार सुनिल बहादुर थापालाई 1,387 मतान्तरले निर्वाचित हुनुभएको हो। राईले 30,101 मत ल्याउँदा थापाले 28,704 मत प्राप्त गर्नुभयो। यस्तै स्वतन्त्र उम्मेद्वार हेमराज भण्डारीले 5,926, राष्ट्रिय प्रजातन्त्र पार्टीका कुमार बहादुर थापाले 1,051 मत ल्याउनु भएको हो। मकवानपुर 1 को मतगणना चल्दै गर्दा सुरुदेखि नै काङ्ग्रेसकी महालक्ष्मी डिना उपाध्यायले एमालेबाट सूर्यचिन्ह लिएर राप्रपाका अध्यक्ष कमल थापा उठेका उनलाई पछि पारिरहेकी थिइन्। चुनाव अगाडि चर्चा भए पनि मध्यसम्म पनि मत परिणाममा राप्रपा उम्मेद्वार दीपक बहादुर सिंह दृश्यमै थिएनन्। उपाध्याय र थापाले राप्रपाका सिंहलाई आफ्नो भोट काट्ने भन्दै शङ्काको नजरले हेरेका थिए, तर प्रतिस्पर्धी मान्न तयार थिएनन्। जब हेटौँडा उपमहानगरपालिका क्षेत्रको मतपेटिकाबाट मतपत्र निक्लिन थाल्यो, डिनालाई अग्रता जोगाउन सकस मात्रै परेन। नगरका केही ओडामा मत गन्न बाँकी छँदै कमल थापाले हार स्वीकारको अवस्था आयो। एकाएक नगर क्षेत्रबाट आएको मतले दीपक सिंहलाई संसदको ढोका खोलिदियो, जुन मत परिणाम काङ्ग्रेस, एमाले, राप्रपा नेपालका लागि सरप्राइज थियो। अन्तिम मत परिणाम अनुसार सिंहले 27,816 मत प्राप्त गरे। डिनाले 25,434 मत प्राप्त गरिन् भने कमल थापा 25,420 मत प्राप्त गरे। तेस्रो नम्बरमा रहेका सिंह हेटौँडा उपमहानगरपालिकाको मतगणना सुरु भएपछि उकालो लाग्न थालेका थिए। हेटौँडा 9 र 10 नम्बर ओडाको मतगणना बाँकी रहँदा सिंह 18 मतले अगाडि थिए। अन्ततः 2,396 मतान्तरले सिंह विजयी भए। अहिलेसम्मको प्रत्यक्ष चुनाव जित्न नसकेका सिंहको उदय मकवानपुरको राजनैतिक दलका लागि अप्रत्याशित नतिजा बनेको छ। डडेलधुरा क्षेत्र नम्बर 1 बाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार खगराज भट्ट निर्वाचित हुनुभएको छ। भट्टले निकटतम प्रतिस्पर्धी नेकपा एमालेका पठान सिंह बोरालाई 2,917 मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। भट्टले 12,112 मत ल्याउँदा उहाँका प्रतिस्पर्धी एमालेका बोराले 9,195 मत मात्रै ल्याउनु भएको थियो। उहाँ नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम इन्चार्ज र स्थायी समिति सदस्य हुनुहुन्छ। रौतहटबाट प्रतिनिधि सभा क्षेत्र नम्बर 1 मा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल निर्वाचित हुनुभएको छ। उहाँले नेकपा एमालेका अजय गुप्तालाई 6,600 मतान्तरले पराजित गर्नुभएको हो। नेपालले 33,522 मत प्राप्त गर्दा एमालेका अजयले 26,922 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रन्जु नेउपाने दर्शनाको जमानत जफत भएको छ। विवेकशील साझा पार्टीका सक्रिय रूपमा राजनीतिमा होमिएकी रन्जुले यसपटक काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो, तर कुल खसेको सदर मतको जम्मा 1.4% मात्रै मत प्राप्त गर्न सक्नुभयो। यस क्षेत्रको सदर मत 44,249 छ। यसमा रन्जुले 600 मत प्राप्त गर्नुभएको हो। उहाँ 74को स्थानीय तहको निर्वाचनबाट चर्चामा आउनुभएको थियो। उहाँ उक्त निर्वाचनमा विवेकशील साझा पार्टीबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार हुनुहुन्थ्यो। त्यति बेला उहाँले 23,439 मत ल्याउनु भएको थियो। यसपटक प्रतिनिधि सभा सदस्यमा उठ्दा निकै कम मत प्राप्त गर्नुभएको हो। निर्वाचनमा भएको मतदानमा खसेको कुल सदर मतको 10% नपुग्ने उम्मेद्वारको जमानत जफत हुने कानुनी व्यवस्था रहेको छ। कानुन अनुसार प्रतिनिधि सभातर्फको उम्मेद्वारले मनोनयन दर्ता गर्दा धरौटी बापतको रकम 10,000 जम्मा गर्नुपर्ने हुन्छ। कुल सरदर मतको 10% नपुग्ने उम्मेद्वारको धरौटी बापत रकम फिर्ता हुन्छ। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्य निर्वाचित काङ्ग्रेसका प्रदीप पौडेलले 34.4 अर्थात् 15,257 मत प्राप्त गर्नुभएको थियो। ललितपुर 3बाट प्रतिनिधि सभा सदस्य निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका डाक्टर तौसीमा कार्कीले आफ्नो लागि जितभन्दा पनि जिम्मेवार महत्वपूर्ण भएको बताउनु भएको छ। यो जित होइन, जिम्मेवारी हो। जिम्मेवारीको यात्रा सुरुवात भएको छ। सुशासन र जनताले चाहेको अवस्था निर्माण गर्छु, उहाँले मतदाता र समर्थकमाझ भन्नुभएको छ। उहाँले जनताले गरेको आशालाई निराशामा परिणत हुन नदिने बताउनुभयो। यो विश्वासलाई विश्वासघात हुन दिने छैन, उहाँले भन्नुभयो। जनताको आशा, विश्वास र भरोसालाई 5 वर्ष सदनमा पेश गर्ने उहाँको प्रतिबद्धता रहेको छ। जनताको मुद्दामा सधैँ साथमा उभिनेछु। मैले बाचा गरेको छु, तपाईँको आशा पूरा गरेपछि मात्रै हाम्रो जित हुनेछ, उहाँले भन्नुभयो। मलाई निरन्तर खबरदारी गरिरहनुहोला। संसदमा आफ्नो भूमिका र राजनीतिको सुसभ्य परिभाषा स्थापित गर्नुमा हुने उहाँको भनाइरहेको छ। संसदमा सांसदहरूले जनता र जनमुद्दाको पक्षमा कसरी उभिने भनेर देखाउनेछ, यसमा तपाईँको साथ चाहिन्छ, उहाँले भन्नुभयो। तनहुँ क्षेत्र नम्बर 1 बाट नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेल निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनका उम्मेद्वार पौडेलले नेकपा एमालेका एकबहादुर राणा मगरलाई 5,375 मतान्तरले पराजित गर्नुभएको हो। पौडेलले 25,318 मत ल्याउँदा एमालेका राणा मगरले 19,943 मत ल्याउनुभयो। त्यहाँ स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,878 मत प्राप्त गर्नुभएको थियो। पौडेल यहाँबाट 48 सालदेखि नै लगातार चुनाव लड्दै आउनु भएको छ। 48मा तनहुँ 1बाट निर्वाचित भएका पौडेल 51, 56, 64 र 70मा समेत यही निर्वाचन क्षेत्रमा हुनुहुन्थ्यो। 74मा भने उहाँ वाम गठबन्धनका कृष्ण कुमार श्रेष्ठसँग पराजित हुनुभयो।
खोटाङबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका रामकुमार राई निर्वाचित हुनुभएको छ। एमालेका पोलिटब्युरो सदस्य तथा एमाले पूर्व प्रमुख सचेतक विशाल भट्टराईलाई 2669को मतान्तरले पराजित गर्दै माओवादीका राई निर्वाचित हुनुभएको हो। बिहिबार सकिएको मतगणनामा माओवादी केन्द्रका राई 31,351 मत ल्याउनु भएको थियो। एमालेबाट भट्टराईले 28,682 मत प्राप्त गर्नुभयो। 74 सालको प्रतिनिधि सभा निर्वाचनमा एमालेका भट्टराई खोटाङबाट निर्वाचित हुनुभएको थियो। प्रतिनिधि सभामा उहाँले संसदीय दलको प्रमुख सचेतकका रूपमा काम गर्नुभएको थियो। यो निर्वाचन क्षेत्रमा जसपाका कृष्णकुमार राई 1914 मत ल्याएर तेस्रो स्थानमा रहनुभयो भने राप्रपाका सर्जु श्रेष्ठ 1761 मत ल्याउनु भएको छ। चितवन क्षेत्र नम्बर 1 को प्रदेश सभा खमा नेकपा एमालेका जगन्नाथ थपलिया विजयी हुनुभएको छ। थपलियाले 17,688 मत ल्याउँदा उहाँका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका किरण भूषाल ओलीले 10,712 मत प्राप्त गर्नुभयो। यस क्षेत्रमा नेपाली काङ्ग्रेसबाट बागी उठ्नुभएका स्वतन्त्र उम्मेद्वार धनबहादुर गुरुङले 6,265 मत ल्याउँदै तेस्रो हुनुभयो। चितवन क्षेत्र नम्बर 2 को प्रदेश सभा खमा नेपाली काङ्ग्रेसका उत्तम जोशी विजयी हुनुभएको छ। जोशी 562 मतान्तरले विजयी हुनुभएको हो। काङ्ग्रेसका जोशीले 13,306 मत ल्याउँदा उहाँको प्रतिस्पर्धी नेकपा एमालेका देवी गाउँलीले 12,744 मत प्राप्त गर्नुभयो। कैलाली क्षेत्र नम्बर 1 प्रदेश सभा एकतर्फ नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी विजयी हुनुभएको छ। प्रदेश 1मा चौधरी 15,101 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका दीर्घराज बिनाडीले 10,377 मत प्राप्त गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका भीमबहादुर बमले 4,060 मत ल्याउँदा जनमत पार्टीका भरतराम चौधरीले 2,278 मत प्राप्त गर्नुभएको हो। जसपालाई नेकपा एमालेको समर्थन रहेको थियो। यस क्षेत्रमा 35,162 मत खसेको थियो। कैलाली क्षेत्र नम्बर 1मा नागरिक उन्मुक्ति पार्टी जित्न नजिक पुगेको छ। निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत लक्ष्मी ओटका अनुसार प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार जित्न नजिक पुगेका हुन्। बलिउड गायक आदित्य नारायण झाले काठमाडौँवासी दर्शकलाई नचाउनु हुने भएको छ। उहाँले आगामी शनिबार 10 मङ्सिरमा ठमेलको क्लब फरेनहाइटमा आयोजना हुने लाइभ कन्सर्टमा आफ्नो नयाँ तथा पुराना गीत सङ्गीतमा समेत प्रस्तुति दिने जनाइएको छ। कन्सर्टका लागि आदित्य शुक्रबार नेपाल आउने जनाइएको छ। आदित्यले आफ्ना हिन्दी अलावा केही नेपाली हिट गीत समेत प्रस्तुत गर्ने कन्सर्टका आयोजक तथा क्लबका सञ्चालक सोनम शेर्पाले जानकारी दिनुभयो। गायक झाले कन्सर्टपछि नेपाल बसाइको क्रममा पशुपतिको दर्शन गर्ने जनाइएको छ। कोरोना भाइरसको नियन्त्रणमा सख्त कदम अपनाएको चीनमा पछिल्लो समय दैनिक रूपमा संक्रमितको संख्या बढ्दै गएको छ। बेजिङ र ग्वाङझाउ जस्ता सहरहरूमा कोरोनाको संक्रमण देखिन थालेको हो। बुधबार मात्रै पनि चीनमा 31,537मा नयाँ संक्रमित फेला परेका हुन्। गत अप्रिलमा एकै दिन सबैभन्दा बढी 28,000मा संक्रमण पुष्टि भएको थियो। त्यतिबेला सङ्घाई सहरमा लकडाउन गरिएको थियो। चीनको जिरो कोभिड नीतिले देशमा हजारौंको ज्यान जोगाए पनि पछिल्लो समय चीनमा यस नीतिको विरोध भइरहेको छ। विरोधपछि चीनले आफ्नो कडा नीति केही खुकुलो बनाएको छ, जसले गर्दा अहिले चीनमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको छ। अब्दुल्ला अल्मुताइलीले मुख्य प्रशिक्षकबाट राजीनामा दिएपछि एन्फा अहिले मुख्य प्रशिक्षक विहीन रहेको छ। एन्फाले बिहिबार एक मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको हो। फिफाको प्रो लाइसेन्स प्राप्त प्रशिक्षकले नेपालका मुख्य प्रशिक्षकका लागि योग्य हुने छन्। नेपालले बंगलादेश विरुद्धको मैत्रीपूर्ण खेल कार्यवाहक प्रशिक्षक प्रदीप हुमागाई र पाकिस्तान विरुद्धको मैत्रीपूर्ण कार्यवाहक प्रशिक्षकमा प्रवेश कटुवालको नेतृत्वमा खेलेको छ। यस्तै एन्फाले टेक्निकल डिरेक्टरका लागि पनि दरखास्त आह्वान गरेको छ। हवस् त दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानल समाचार पार्टीलाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।